मर्न त मेरो हातबाट मरुलेछ तँलाई, बुझिस्? कतिवटा टाउको फुटाउनु पर्ने हो, गिदी कति छर्नु पर्ने हो, त्यो राम्रोसँग मलाई थाहा छ। ओके,
तँलाई टाउको फुटाउनु, गिदी छर्नु कुन चाहिँ बाउले जन्माइदिएको भन् त?
के अरे पैसा दिनुपर्छ मलाई, नाङ्गै जाने हो त, नाङ्गै जाने हो त कुरा गर्छ।
आफूले आफूलाई के ठानेको छस्?
अब मर्न तयार हुन, अब आएपछि तँलाई मारेरै छोड्छु। अब कसैको हातबाट मर्दास्, मेरै हातबाट मर्छस्।
मार्न त नि।
तैँले अर्काको छोरी त्यस्तो भएर प्याचा प्याचा बोल्छ साला। तेरो बाउ माइतीहरू अलग्गै सम्पत्ति दिएको भए थियो र तेरो बाउ माइतीले के सम्पत्ति दिएको थियो र? अब मर्न त मेरो हातबाट मरुलेछ तँलाई, बुझिस्? कतिवटा टाउको फुटाउनु पर्ने हो, गिदी कति छर्नु पर्ने हो, त्यो राम्रोसँग मलाई थाहा छ। ओके,
तँलाई टाउको फुटाउनु, गिदी छर्नु कुन चाहिँ बाउले जन्माइदिएको भन् त?
के अरे पैसा दिनुपर्छ मलाई, नाङ्गै।
त्यसरी मिडियामा आइरहँदा त्यहाँको प्रहरीले चाहिँ किन त्यो व्यक्तिको चाहिँ खोजतलास गरेन भनेर चाहिँ उही अमेरिकाबाटै एकजना समाचारदाता जस्तै एकजना हाम्रो नेपाली हुनुहुन्छ, उहाँले चाहिँ एउटा समाचार दिनुभएको थियो होइन।
त्यो पछाडि
छानबिन त हरेक कुरामा हुनुपर्छ। श्रीमानले नमारेर श्रीमानले अरू कसैलाई लगाएको पनि हुनसक्छ, आफू अग्रज नभएर पाइयो क्या।
शङ्का गर्न पाइयो।
यस्तो कुरा हरेक कुरा आउँछ क्या त्यहाँ त। अब मैले भने त एकजना व्यक्ति नै गायब छ, यस्तो मान्छे गायब छ जो हस्पिटलको नर्स जस्तो मान्छे गायब छ, उन मरिन् बाँचिन् अत्तो पत्तो छैन। उता बच्चाको हरिबिजोग भइरहेको छ, यता माइतीमा जन्म दिने आमा चाहिँ हृदयघात होला जस्तो यता आमा बाउलाई भइसकेको छ भने त त्यो त हरेक कुरा त खोजी गर्नु पऱ्यो नि त।
यो खोजी गर्दा गर्दै पनि प्रहरीले जुन खालको रिपोर्ट सार्वजनिक गर्यो त्यो अलिकति डरजनक छ। भित्र बेडरुमबाट मारेर घिसार्दै ल्याएर टोयलेटमा राख्यो, कचकच पारेर जसरी टुक्रा टुक्रा बनाइयो भन्ने खालको भनाइहरू राखिएको छ। यो भन्दै गर्दा त प्रहरीले उहाँले मारेकै हो भनेर साबित गरेरै प्रमाण उठाएको छ, तर अदालतले यसलाई पनि त प्रक्रियामा हेर्छ होला।
त्यही त कानुनले।
अबको न्याय तपाईँको विचारमा चाहिँ अहिलेको न्याय आजको अदालतको फैसला कसको पक्षमा आउँछ?
मैले अब यस्तो हुन्छ, अर्काले गर्ने फैसला ठ्याक्कै यसको पक्षमा हुन्छ हामीले भन्न सक्दैनौँ, तर नेपाल सरकारले पनि यो विषयमा चाहिँ नेपालको सरकारले पनि एकदम गम्भीर भएर सोच्नुपर्छ क्या।
हो
नेपालकै छोरी नेपालकै छोरा विदेशमा गएर किन यस्तो घटना हुन्छ त, यसको कारण के हो त भनेर नेपालले पनि अनुसन्धान गर्नुपर्छ क्या अब
हो, दबाब दिन पर्यो अमेरिकी सरकारलाई।
एकदम। र अब त्यो लास खोजी कार्यको लागि त यदि त्यहाँको सरकारले खोज्न सकेन भने त नेपाल सरकारले दबाब दिन परेन। जो कि अस्ति इन्डिया भारतको गाडी आएर त्यत्रो गाडी पल्टेर त्यत्रो मान्छे त्यहाँ मर्दाखेरि तत्काल भोलिपल्ट आएर आफ्नो लास बुझेर आफ्नो कर्तव्य जिम्मेवारी पुरा गरेन भारत सरकारले।
गर्यो।
हो, त्यसै गरी नेपाल सरकारले पनि आफ्नो जनताको जिम्मेवारी लिनु पर्यो क्या। के भएको थियो, किन मरे, किन मारे, विदेशमा गएर नेपाली चेली नेपाली छोराको किन यस्तो क्रूरता चाहिँ उत्पन्न हुन्छ भनेर नेपाल सरकारले खोजी गर्नु पर्दैन। अब
यो घटनामा त उहाँको पारिवारिक पनि जोडियो, जो सुत्केरी हुने क्रममा चाहिँ आमालाई बोलाउन चाहन्थे ममता, तर उनको श्रीमानले चाहिँ उनको आमालाई बोलाएपछि सासु बुहारीको द्वन्द्वको कारण पनि अहिलेको घटना घटेको हो भनेर पनि आवाज आएको छ।
यो चाहिँ मानसिकताको कमजोरी हो। आमा भनेको श्रीमानको होस् या श्रीमतीको होस्, आमा देख्नेले दुवैलाई बराबरै देख्छ। आमा आमा शब्दमा म कसैलाई पनि गाली गर्दिनँ, किनभने म पनि एउटा आमा बुवाको चाहिँ छत्र छायाबाट पर बसेको मान्छे, मैले आमा बुवाको आरक्षण नपाएको मान्छे भएर भएको हुनाले आमा भन्ने शब्दलाई चाहिँ यसमा नजोडिदिनुहोस् भन्छु म फेरि।
भनेपछि त्यो घटनासँग यो जोड्न मिल्दैन। तर कतिपयले त
किनभने आमा ममताको आमा जानुभएको भयो भने त्यो नातिनीमाथि त्यति नै माया हुन्छ, र उसको श्रीमानको आमा जानुभए पनि आफ्नो रगतको डल्लो हो, त्यति नै माया हुन्छ।
तर उनको भनाइअनुसार त सासूले अलिकति हेला गरेको, अझै पनि अमेरिका जस्तो देशमा पनि एउटा पारिवारिक भनौँ न पारिवारिक शोषण, महिलामाथि शोषण भएको त आरोप लगाउनु भएको हो नि
त्यो कमजोरी उसको सासूको होइन नि, उसको श्रीमानको हो नि।
श्रीमान।
उसको आमाको जुन ममताको सासूको कमजोरी पक्ष होइन, यो ममताको श्रीमानको कमजोरी पक्ष हो क्या यो। कमसेकम आफूले बिहे गरेको बुहारीलाई यस्तो हो आमा, यस्तो हो आमा भनेर अमेरिकी सेनामा जाहिर खाएको मान्छेले नै आफ्नो व्यवहार सिकाउन सक्दैन भने यसमा गल्ती न ममताको छ, न ममताको सासूको छ, न ममताको आमाको छ, यो गल्ती त उसको श्रीमानको छ क्या।
श्रीमानको गल्ती भन्दै गर्दा श्रीमान आर्मी हुनुहुन्छ, त्यसैले पनि उहाँको बानी चाहिँ अलिकति अर्थात् सेनाहरूको चाहिँ एकहोरो हुन्छ बानी, त्यही हिसाबले चाहिँ उहाँको यो खालको अवस्था आयो कि भनेर नि आरोप लाग्यो। यो घटनालाई सेनासँग जोड्न मिल्छ उहाँको?
म एउटा कुरो भनिदिन्छु, त्यो सेनासँग जोड्न मिल्छ। जो अमेरिकी सेना उसको श्रीमान हो, अमेरिकी सेना जस्तो जिम्मेवारी व्यक्ति भएर त आफ्नो घरको सुरक्षा गर्न नसकेर आफ्नै श्रीमान श्रीमती मार्छन् भने अमेरिका जस्तो देशको सुरक्षा कसरी गर्छन् यस्ता सेनाले? ठ्याक्क भन्नुहोस् मलाई।
त्यो प्रश्न एउटा छ। अर्को प्रश्न, जसले कानुन बुझेको हुन्छ उसैले कानुन मिच्छ भन्छ नि।
त्यो हो, त्यही त। अनि यस्तो भइसकेपछि कानुन भन्ने शब्दको सदुपयोग कहाँ भयो भने क्या? मेन कुरा त उसको श्रीमानलाई त्यहाँको चाहिँ आर्मी प्रशासनले कारवाही गर्नुपर्छ क्या। सत्य तथ्य सम्पूर्ण विवरण बाहिर ल्याएर।
कार्य अझै अग्रज अझै बढाएर लगेर के हो भनेर होइन, त्यहाँको जति सक्दो के छ त्यहाँ खोजी कार्य गरेर प्रमाण पत्ता लगाउन सक्ने त्यो सम्पूर्ण मिसिन के के पाइन्छ होइन, दुनियाँ चाहिँ प्रयोग गरेर सत्य तथ्य बाहिर ल्याएर दोषीलाई चाहिँ फाँसीको सजाय हुनैपर्छ क्या। यदि उनको मृत्यु भएको उनलाई मारिएको हो भने त्यसको पनि मृत्यु त्यहीँ हुनुपर्छ क्या।
भनेपछि अहिलेको घटनामा ममताको छोरीले न्याय पाएनन् भने अदालतले नभए आर्मीको अदालतले पनि छानबिन गर्नु पर्यो।
मजाले बच्चालाई न्याय दिनु पर्यो क्या, बच्चाको गल्ती छैन।
हो।
बच्चामाथि यदि त्यहाँ कसैले पनि न्याय सत्य तथ्य छानबिन गरेर चाहिँ कारवाही गर्न सकेन र निर्दोषले न्याय दिन सकेन भने अमेरिका त नेपालभन्दा पनि तल रहेछ भनेर बुझ्छौँ हामी नेपालीले।
तर अहिले मिडियामा के आउँछ भने दिदी, अब धेरैले यो प्रुफ नभइसकेको कुरा, प्रमाणित नगरिसकेको कुरा उनकै श्रीमानले चक्कु हानी मार्यो भन्ने खालको कुराहरू आउँछ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? यो समाज भड्किएको जस्तो लाग्छ कि लाग्दैन?
मैले समाज यस्तो हो क्या, मान्छेले कसैले देखेको छैन, जसले जे जे बोल्न पनि पाइयो। बोल्न त अहिले नेपाल सरकारले पनि छोडिदिएको छ होइन। सत्य तथ्य के हो भन्ने कुरा त कानुनले चाहिँ प्रमाणित गर्ने हो नि त।
हो
त्यहाँ अदालत छ, नियम छ, कानुन छ, सिस्टम छ होइन, त्यहाँ सिआइबी छन्, अब सेना छन्, ऊ त्यस्ता त्यस्ता उहाँहरूले चाहिँ ल्याउनु पऱ्यो नि त बाहिर। हामी त नेपालमा भएको मान्छे, म अनुसन्धानले बोल्ने हो नि त।
हो, अनुसन्धानको कुरा गर्ने हो भने त प्रहरीले झन्डै 24 घन्टा लाएर अनुसन्धान गर्दै गर्दा उनले चाहिँ गाडी बेचेको, त्यसपछि छोरी नेपाल ल्याउनको लागि सम्पूर्ण कागजात मिलाएको, अब घर बेच्ने तयारीमा रहेको भनिएको छ।
मिलायो
यो सम्पूर्ण प्रहरीले लगाएको आरोपले त हो उनी दोषी नै छन् भन्ने देखिन्छ, तर पुष्टि भएन।
नै दोषी त उनीलाई म आफूले नै दोषी कति बेला देखिसकेँ, मैले अघि पनि भने नि, जो दुधे बच्चा छोडेर 2 घन्टा मात्रै आमा गायब हुन्छन् नि, त्यति बेलै खोजी गरिदिएको भए सायद उनको श्रीमानलाई दोष लगाउनु ठाउँ हुन्न थियो क्या।
हो,
उनी त एक हप्तासम्म पनि श्रीमती कहाँ गयो छोडिदिएर बच्चा रुवाउँदै बरु बच्चालाई फकाउनतिर लागे, बच्चा आफूतिर पार्नतिर लागे। उनी त कुनै पनि एङ्गलबाट चाहिँ श्रीमतीप्रति चाहिँ उनीले कुनै पनि दुखेसो गरेको ठाउँ कहीँ देखियो?
जिम्मेवारी देखिएन।
देखेन नि त। अनि दोषी त त्यति बेला भइसक्यो त।
भनेपछि पहिलो खुड्किला उनले प्रहरीमा उजुरी नगर्नु नै पहिलो उनको गल्ती।
सबभन्दा गलत नै उन हो र त्यो हो र। अनि अर्को कुरा, अब यत्रो वर्ष अमेरिकामा बसेको मान्छे, अमेरिका सेनामा जाहिर खाएको मान्छेले अहिले अदालतलाई म इङ्ग्लिस जान्दिनँ, मलाई इङ्ग्लिस आउँदैन भन्नु, त्यो पनि उनीको सबभन्दा कमजोरी पक्ष हो।
त्यो त अहिले प्रहरीले नै प्रमाणित गरिसक्यो, उनले अङ्ग्रेजी जान्दिनँ भनेपछि दोभाषी प्रयोग गरिएको भनिएको छ। अब दोभाषीले कसरी बोल्छ, अब हरेक कुरा कानुन पनि पैसामा बिक्छ भनिन्छ।
नै यस्तो हुन्छ, नेपालीलाई नाटक गर्न धेरै आउँछ फेरि होइन। मैले यहाँ नेपालमै पनि कतिपय अपराधीहरूले जब प्रहरीले समातिसकेपछि चाहिँ ती अपराधी के गर्छन्, कोही लाटो बनिदिने, कोही जाँडाको पारामा चाहिँ ऊ गरिदिने होइन। नेपाली चाहिँ यस्तो कला धेरै छ क्या।
त्यो कला त्यहाँ पनि प्रयोग हुन्छ, भइसक्यो।
उनी त कमको मान्छे होइन नि त। नेपालमा जन्मेर नेपालको दुनियाँ बुझेर अमेरिका जस्तो देशमा पुगेर अमेरिका सेनामा जाहिर खाएको मान्छे हो क्या। उनीसँग यस्ता कला हरेक छन् क्या।
भनेपछि यो घटना
तर उनीसँग उनीलाई फेरि अर्को प्रमाण के छ भने उनीलाई इङ्ग्लिस नआउँदैन भन्ने मान्छेले अघिल्लो दिन त हामी नेपाली भाषा क ख पढाएको त पटङ टङ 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 इन्टरभ्यू दिनुभएको थियो फेरि।
हो, त्यो देखिएको।
अनि कसले अनि पत्याउँछ कसले यो कुरामा क्या? हामी जस्तो सोझा साझा मान्छेले त नपत्याउने कुरा गरेर कानुनले पत्याइदिन्छ यस्तो कुराहरू, पत्याउँदैन नि।
भनेपछि अब अदालतको लागि प्रहरीले जति प्रमाण जुटाएको छ, जनताले यति बेला जो ममता खोजी गरिरहने अभियन्ता हुनुहुन्छ, जो जो सशक्त भएर लागिराख्नु भएको छ, तपाईँहरू जस्ता व्यक्तिले आवाज दिइराख्नु भएको छ, तपाईँहरूलाई बल पुग्ने चाहिँ के देखिएको छ भने घरभित्रको कार्पेट लिएर गइएको छ, सम्भवतः त्यसले पनि पुष्टि होला, डिएनए टेस्ट होला, ब्लडमा कसको ममताको हो कि होइन भन्ने कुरा पुष्टि होला।
सामान धेरै उठाइएको छ, धेरै जसो सबै सबै हुन्छ।
अबको दिनमा आज अन्तिम फैसला जसरी आउँछ त्यसको बारे हामी तपाईँलाई फेरि पनि भेट्नेछौँ। अहिलेको लागि जुन खालको ममताको विषयमा तपाईँले चिन्ता व्यक्त गरिदिनु भयो, धन्यवाद। अन्त्यमा के भन्नुहुन्छ?
अन्त्यमा त म सर्वप्रथम त सम्पूर्ण नेपाली आमा बुवा दिदी बहिनी सम्पूर्णलाई के भन्छु भने, कुनै पनि ठुला देशमा बसेको ज्वाइँ नहेरिदिनुहोस्। कुनै पनि ठुला देशमा बस्ने ज्वाइँ हेरेर आफ्नो छोरालाई बुहारी हेरेर गरेको निर्णयले भोलि यस्तो दिन नआओस् कसैलाई पनि। बरु आफ्नो खोरियाबारी खनेर खानुहोस् होइन। ठुला देशको सपना प्लिज, यदि नेपाली वीर गोर्खालीको सन्तान हुनुहुन्छ भने ठुला देशको सपना कहिले पनि नदेख्दिनुहोस्, आफ्नो देशमै कुट्टो कोदालो गरेर खानुहोस् भन्छु क्या।
तपाईँहरूको अभियान निकै फरक छ, तर यति बेला विशेष गरी अभियानको खाँचो भनेको ममता काफ्लेलाई खोज्नुपर्ने देखिएको छ। यो ममता काफ्लेको घटना तपाईँले कसरी हेर्नुभएको छ?
अब यस्तो हुन्छ भाइ, देश छोडेर परदेशको घटना हो।
हजुर,
अमेरिका जस्तो ठाउँमा अमेरिकी सेनाको श्रीमती हो नि,
हो,
वर्ष दिनको छोरी छोडेर अहिलेसम्म गायब छिन्। अब चौतर्फी त मारेकै हो भनेर चौतर्फी हल्ला भइसकेको छ, तर पनि अहिलेसम्म लास भेटिएको छैन।
हो।
सायद यो दुर्भाग्य होला, उनीको दुर्भाग्य होला। अब यो घटनालाई ठ्याक्कै गरी हेर्नु पर्दा चाहिँ अब अहिले यति बेला उसैको श्रीमानलाई चाहिँ सबैजनाले उसले मारेकै हो, हत्यारा यही हो भनेर चौतर्फी यही नै आवाज आइरहेको छ, भिडियोहरू यही नै आइरहेको छ।
हो।
म के भन्न चाहन्छु भने यदि श्रीमानले नै हत्या गरेको हो भने म अमेरिकन सरकारलाई यति एउटा यस्तो विनम्र आग्रह के गर्छु भने त्यो श्रीमानलाई नेपाल नपठाइदेऊ।
आखिर किन? उनी त नेपाली हुन्, नेपाली नागरिकता छन्।
नै नागरिकता नेपाली छ, आफूभन्दा 10-15 वर्ष कान्छो श्रीमतीलाई बिहा गरेर लगेर म एउटा पहिलो के भन्छु भने जुन विवाह नै नभएर ममता काफ्ले बहिनीले अमेरिका पुग्दा बिहे नै नगरिकन त्यो श्रीमानको पाउ छोएको एउटा भिडियोले चाहिँ मेरो मन रुन्छ क्या,
हो, जुन एयरपोर्टको दृश्य।
होइन?
अब हिजो तपाईँलाई जुन खालको दृश्यले मन रुयो, यति बेला धेरैले चाहिँ सम्भवतः त्यो भिडियो नहेरेको पनि एउटा बच्चाको दृश्यले तपाईँ जस्ता आमाहरू, विशेष गरी अलिकति पाएकोहरूलाई चाहिँ अझ धेरै रुवाएको छ त्यो दृश्य।
म भन्दैछु जुन त्यो ममता काफ्ले बहिनीले बिहे नै नगरिकन श्रीमानको पाउ छोएर श्रीमानले चाहिँ आफूभन्दा सानो यस्तो माया गरेर काखी च्यापेर लैजानु भएको छ नि, हिजोको त्यो भिडियो र अहिलेको यति बेलाको यो दर्दनाक कहानी आकाश र पतालको फरक भइदियो क्या।
हो हो
हो, त्यसमाथि पनि बच्चा यस्तो बच्चा छन् कि त्यो बच्चासँग चाहिँ ममता काफ्ले त्यो टिकटकमा गएर हेर्दा ममता काफ्लेको त्यो बच्चासँग हाँसी खुसीको भिडियो देख्दाखेरि सायद नेपालमा नरुने भन्ने मान्छे कोही पनि छैन, नेपालमा होइन, त्यो भिडियोले अहिले विश्व रुवाएको छ।
हो।
हो, हामी त महिला, हामीले त नरुने भन्ने कुरै भएन होइन। हाम्रो त अब विशेष गरी यत्रो दुनियाँ रोइरहेको बेलामा ममता काफ्लेको अभिभावकप्रति चाहिँ के बितिरहेको होला यति बेला, जुन ममता काफ्लेलाई जन्म दिने आमा, जन्मदाता बुवा, उहाँहरूको मनमा के गुज्रेको होला, उहाँहरू कसरी चाहिँ आफूलाई सम्हाल्न सक्नु भएको होला भनेर चाहिँ मेरो एकदम ऊ भइरहेको, मलाई पनि त्यस्तो मन चित्त दुखिरहेको छ कि।
अब यो भन्दै गर्दा यति बेला उहाँको आज अदालतले फैसला गर्ला के गर्ला, हामीले अहिले भिडियो तयार पार्दासम्म त उहाँको फैसला भएको छैन। उहाँले चाहिँ म अङ्ग्रेजी जान्दिनँ भनेर पन्सिन खोजेको आरोप लागेको छ।
पन्चिन खोजे होइन, उहाँ अपराधी हो भनेर साबित भइसक्यो भएको हो।
भनेपछि अङ्ग्रेजी बोल्दिनँ भन्नु नै, बुझ्दिनँ भन्नु नै गल्ती स्वीकारेको।
उहाँ चाहिँ अपराधी आफै हो भनेर गल्ती स्वीकारे, किनकि उहाँ हिजो अमेरिका गएको मान्छे होइन नि, अमेरिकी सेनामा भर्ती भएर अमेरिकन सेनाको त्यत्रो युनिफर्म शुद्धको चाहिँ भिडियो फोटो बाहिरिसकेर यत्रो वर्ष अमेरिका बसेर अमेरिकामै घर बनाएर बस्नु एउटा प्रमाण। दोस्रो कुरो, केही दिन अगाडि उहाँको इन्टरभ्यू इङ्ग्लिस टु इङ्ग्लिसमा चाहिँ उहाँले इन्टरभ्यू दिइरहनु भएको थियो, त्यो भिडियो एकातिर भाइरल भइरहँदा र हिजो आएर मैले इङ्ग्लिस जान्दिनँ भन्दा त अनि के अरे चोरको खुट्टा काट भन्दा चाहिँ खुट्टा निकाल्नु त भइसक्यो त।
हो, त्यो माथि अर्को प्रमाण भनेको उहाँ शान्ति सेनामा पनि जानुभयो, शान्ति सेना दुईचोटि गएर फर्किनु भएको छ।
हजुर एकदम।
अब त्यो सँगै उहाँको जुन तपाईँले गल्ती गीत गर्नुभयो, गल्ती अर्को के पनि देखिएको छ, जो प्रहरीले भने चक्कु किनेको कुरा निकालेको छ, सँगसँगै घरमा रगत पुछिएको भनेको छ।
हो।
त्यस्तो घटनाहरू सबै प्रमाण हुँदाहुँदै पनि अदालतको प्रक्रियामा बसिरहेको बेला अब ममताको लास खोज्ने जिम्मा कसको, या लास या उहाँको अज्ञात हुनुहुन्छ नि?
ममता यस्तो छ, अमेरिका जस्तो विकसित ठाउँमा, नेपाल होइन अमेरिका भनेको, नेपाल जस्तो जे गरेर पनि अपराधी लुकाउन सक्ने क्षमता अमेरिका छैन। अमेरिकामा चाहिँ सही कानुन छ, जसले जतिसुकै जे भने पनि त्यहाँको सरकारले चाहिँ सत्य तथ्य पत्ता लगाएर अपराधीलाई चाहिँ कारवाही गर्नुहुन्छ, ढुक्क छु।
तर ढिलो भयो त, एकजना व्यक्ति हराएको 26 दिनसम्म पनि न कोही पक्राउ पर्यो, न त्यसको कुनै क्लु जानकारी भयो। जब मिडियाले चासो दियो त्यसपछि मात्र अमेरिकाको प्रहरी पनि तातेको जस्तो देख्नु भएन तपाईँले?
यस्तो हो नि त, अब प्रहरीलाई त कसरी थाहा हुन्छ र पहिले तातिनलाई?
उहाँलाई त रिपोर्ट गएको थियो, हराएको 6 दिनमा त रिपोर्ट गएको हो नि त, खोजिदिन आग्रह।
त्यो यस्तो मैले भने नि भाइ, मैले हिजो पनि भनेको थिएँ, जब श्रीमती यदि उनीले श्रीमतीलाई अपराध गरेको थिएन भने 6 दिनमा होइन उनीले रिपोर्ट गर्ने, उनीले त भोलि यदि वर्ष दिनको छोरीको आमा हराइसकेपछि त 2 घन्टाभित्रमा खोजी कार्य हुन्छ, जब नानी आमा खोजेर रुन थाल्छ हो। तर उनीले त खोजेनन् नि त। मेरो उनी यदि सत्य थिए, उनीले अपराध गरेको होइन, श्रीमतीप्रति श्रीमानलाई दया थियो भने आफ्नो श्रीमती त बच्चा छोडेर आफूबाट बाहिर निक्लेको 2 घन्टामै श्रीमतीको खोजी हुन्छ।
कि कहाँ गइन्, के गरिन्, सानो बच्चा छ, रोइसक्यो, खुवाउनु पर्ने, हरेक तरिकाको चाहिँ पीडाले चाहिँ श्रीमती खोजिन्छ क्या। तर उनीले त कुनै पनि चासो नै दिएनन्, श्रीमती कहाँ गइन्, के गरिन्, कसो गरिन्, बरु बच्चा आफूले फुल्याएर राख्नतिर लागे, श्रीमतीको चासो दिएनन्। जब तिनी श्रीमती हराइन् भनेर बरु त्यहाँ बस्ने नेपालीहरूले नै ममता कहाँ छिन् त भनेर खोजी गर्न थालिसकेपछि बल्ल खोजी कार्य सुरु भएको हो नि हो।
हो।
त्यसपछि उनी बाहिर आए, यसरी हराइन् भनेर आइसकेपछि प्रहरी प्रशासन लागेको छ। जहाँसम्म मलाई लाग्छ नेपालमा जस्तो कमजोर कानुन अमेरिकामा छैन।
तर
अब त्यो अपराधीले सजाय पाउँछ, तर सजाय पनि अमेरिकाले यस्तो दिनु पर्थ्यो कि जो ममताले पाएकी छिन् त्योभन्दा पनि क्रूर सजाय चाहिँ उसको श्रीमानले पाउनु पर्यो क्या त्यहाँ।
तपाईँको माग र ममताको आमाको भनाइ एउटै छ, तर यति बेला उहाँले हत्या नै गर्यो, उहाँ अपराधी नै हो भनेर दोषी ठहर गरिहाल्न पनि त मिलेन नि। अहिलेसम्म त उहाँ अज्ञात हुनुहुन्छ।
मैले अज्ञात भन्दा पनि मेरो मनले के भन्छ भने ममता जिउँदो छैन, सिधा मेरो मनले भन्छ।
तपाईँको
कसरी भन्छ भने यदि उनी जिउँदो थिइन् भने उनीले एक वर्षको छोरी छोड्न सक्दैन थिइन् यसरी बेपत्ता भएर। एउटा आमा हुनु उनी,
बाउले सक्छन् तर आमाले सक्दैन।
आमाले सक्दिनन् हो।
हो।
यदि उनी जिउँदो थिइन् र बेपत्ता थिइन् भने सायद उनीले त्यो छोरी लिएरै बेपत्ता भइदिन्थिन् क्या। एक वर्ष नपुगेको छोरी छोडेर बेपत्ता ममता पक्कै पनि हुन्न हो। होला उनीहरू श्रीमान श्रीमतीप्रति के थियो कस्तो थियो त्यो भगवान् जान्नु, हामी जान्दैनौँ। तर श्रीमान श्रीमतीको झगडामा, घरभित्रको झगडामा त्यो भर्खर जन्मेको फुल जस्तो को त्यो भनौँ न भर्खरको कोपिलालाई चाहिँ यत्रो सजाय दिन हुन थिएन के त्यो बाउले। जब त्यो बच्चालाई अमेरिकन पुलिसले तन्नाले मुख छोपेर लगेको भिडियो हेर्दा नरुने मान्छे को छ मलाई भनिदिनुहोस् त, कोही पनि छैन।
त्यो पनि हो। तर ममता काफ्लेको श्रीमानले प्रहरी बयानमा प्रहरीलाई अर्थात् मिडियालाई के भनेका छन् भने यसभन्दा अगाडि पनि उनी हराउने गर्थिन्, 2-4 दिन हराएर फेरि फर्किने थिए, त्यही भएर मैले अगाडि नै चासो नदिएको कसरी भन्नु?
झुट, एकदम झुट हो। त्योभन्दा पहिला 2-4 दिन बच्चा छोडेर हराउने ममताले आजसम्म उसको श्रीमानले के हेरिराखेको थियो त? मेरो श्रीमती यसरी हराउँछिन् भनेर अरूलाई जानकारी दिन नसके पनि ससुरालीलाई जानकारी दिन सक्नु पर्थ्यो। तपाईँको छोरी बच्चा छोडेर 2 दिन 4 दिन यसरी पटक पटक हराइरहन्छन् आमा के हो भनेर चाहिँ उसको आमालाई चाहिँ जानकारी दिन सक्नु पर्थ्यो क्या।
त्यो जानकारी छ यता माइती पक्षलाई पनि छोरी ज्वाइँ कहिलेकाहीँ झगडा हुँदाखेरि साथीकोमा जाने कुरा त माइती पक्षलाई पनि त ज्ञान छ नि।
हो पक्नु न, ऊ त त्यति बेला त साथीकोमा जान्थिन् आउँथिन् हो, तर आज त यत्रो दिन भइसक्यो साथीकोमा गएको मान्छे यसरी बेपत्ता हराउँदैन नि।
हो, त्यो त आम जनताले पनि खोजिरहेका।
मैले भनिसकेँ साथीको अरूसँग चाहिँ बिलाप हराउँथिन् होला, तर आमा बुवा शुद्ध मिडियामा यसरी धरधरी रोएर आइरहँदाखेरि ममताले एउटा जानकारी दिन्थिन्, मम्मी म यहाँ छु, चिन्ता नलिनुहोस्, पीडा नगर्नुहोस् भने चाहिँ ममताको एउटा जानकारी आउँथ्यो। आमा त आमा भइन्, तर त्यो छोरी छोड्न सक्दैनन् क्या उनीले।
यो सबै कुरा गर्दै गर्दा जो उहाँको पक्राउ परेका व्यक्तिको आफ्नो एउटा वकिल छ, वकिलले चाहिँ भित्र भेटिएको रगतै हो भन्ने प्रमाणित भएको छैन, त्यो सँगसँगै उहाँले नै यो काम गरेको हो भनेर प्रमाण छैन, लास नभेटिनु ज्याल मारेकै हो भन्ने दाबी हो भने पनि लास नभेटिनु ज्याल उहाँलाई पक्राउ गर्न मिल्दैन, धरोटीमा छाड्नुपर्छ भन्ने आवाज पनि आएको छ। तपाईँलाई लाग्छ धरोटीमा छुट्छ?
नै धलोटीमा छुट्दैनन् उनी, जबसम्म ममताको पत्ता लाग्दैन उनी छुट्दैनन्।
सासिया लास नभेटुन्जेलसम्म
उनी छुट्दैनन्, छोड्नु पनि हुँदैन।
कानुनले छोड्यो भने तपाईँहरूले के गर्नुहुन्छ?
नै कहाँ यस्तो छ, अब अमेरिकाको कानुन त ठ्याक्कै हामीलाई यहाँ थाहा हुँदैन।
हो
म अझै पनि भन्दैछु कि त्यो जब बच्चाको हरिबिजोग देख्दै गर्दा चाहिँ कानुनले छोड्नु हुँदैन। अमेरिकाको कानुन यति कमजोरी छैन जो यथार्थ प्रमाण नभेटिकन चाहिँ निर्दोष साबित गरिदियोस्।
भनेपछि अमेरिकाको कानुन आँखामा पट्टी बाँधे तापनि छोरीको त्यो चित्कार सुनेर उनलाई न्याय दिन्छन्।
एकदम एकदम एकदम
अहिलेको घटनाले छोरीलाई चाहिँ न्याय चाहियो।
एकदम त्यो बच्चाको गल्ती के थियो भने के जो बच्चाले वर्ष दिन नपुग्दै आमाको काखबाट बाहिर जानुपर्ने, अमेरिका जस्तो देशको सरकारले उनीलाई तन्नाले छोपेर चाहिँ लगेर आश्रम भनौँ न बालगृहमा राख्नुपर्ने, त्यो बच्चाको केही गल्ती थियो?
हो, यो भन्दै गर्दा समाजमा नेपालमा यस्ता थुप्रै घटना घटेका छन् जो प्रेम विवाह चाहिँ असफल हुन्छ। उनीहरूको पनि प्रेम विवाह थियो, प्रेम विवाहकै कारण यो जोडीसम्म त लामो समय टिक्न सकेन भन्छ। प्रेममा साँच्चीकै यो खालको घटना।
नै यस्तो हुन्छ भाइ, कस्तो हुन्छ भने नेपालमा त कानुन भइदिएन नि त। नेपालमा कानुन भइदिएको थियो भने सायद त्यही अमेरिकाको जतिको कानुन नेपालमा थियो भने धेरै बच्चाहरूले आमा विहीन हुनु पर्दैन थियो।
त्यसैले तपाईँले अमेरिकाको गुणगान गाउँदै गर्दा त अमेरिका पनि त्यति सुरक्षित देश होइन त। हिजो ट्रम्पको गोली ट्रम्पलाई पनि त गोली हानेको त्यही अमेरिका देश होइन र? हामीले अमेरिकाको त्यति धेरै गुणगान गाउनु पर्ने उपयुक्त छ?
नाइ, मैले अमेरिकाको गुणगान गाइनँ, सिस्टम नियम कानुनको गुणगान गाएको हो कि मैले अमेरिकाको होइन।
हो
मलाई विदेश भने त पटक्कै मन नपर्ने मान्छे हो नि त म हो।
हो हो
नेपालमा एमसिसी पास भयो भनेर त्यही एमसिसीको विरोध गर्दाखेरि लट्ठी भाटा खाने पनि मै हो नि त।
हो।
अमेरिकाको गरिनँ, त्यहाँको कानुनको गरेँ। जुन देशमा चाहिँ अहिले हाम्रो चेली चाहिँ बेपत्ता छिन् या मरिन् या बाँचिन् भन्ने कुरा अत्तो पत्तो छैन क्या। मैले उनको बारेमा बोलिदिएको हो नि त।
मैले बुझेको अनुसार दिदी के छ भने अमेरिका नेपालभन्दा झन् खुल्ला ठाउँ छ। नेपालमा हर कोहीले पेस्तोल बोक्न मिल्दैन, तर अमेरिकामा धेरैले पेस्तोल बोकेको, ठाउँ ठाउँमा पड्काएको पनि यस्तो घटनाहरू पनि सुनिरहेको छ। यो घटना ममताको घटनासँग एकै ठाउँ जोड्न मिल्छ कि मिल्दैन सुरक्षाको हिसाबले?
एकै ठाउँ सुरक्षा भन्दा पनि मैले अस्ति एउटा ठ्याक्कै एउटा भिडियो हेरेको थिएँ, जुन ममताको श्रीमानले चाहिँ इन्टरभ्यू दिँदै गर्दा पछाडिबाट चाहिँ एउटा यस्तो व्यक्तिको एउटा भिडियो मैले देखेको थिएँ। उहाँले भन्नुभएको थियो त्यो व्यक्ति को हो, ठ्याक्कै त्यो व्यक्ति चाहिँ।